सोधिनेछ, ओपन च्यालेन्ज छ, तपाईँको सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आउनु होला है। भोलि आइक्यूको प्रश्न समावेश गरिनेछ। त्यसमा सबैभन्दा उत्कृष्ट 5 जनालाई हामी नगद पुरस्कारको व्यवस्था गर्नेछौँ। पुरस्कार त एउटा बहाना हो, तपाईँहरूलाई आइक्यू सम्बन्धी तेज बनाउने हाम्रो चाहना हो। ल ओके, नमस्ते घोगदिया भन्नुभएको छ। फेरि पनि तपाईँहरू सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। यो हो कार्यक्रम ऱ्यापिड रेस, प्रत्येक दिन आउने गर्छ पम्पा एजुकेसनको फेसबुक पेज मार्फत 5 बजेदेखि 6 बजेसम्म, जसलाई लिएर आउनेछु तपाईँहरूकै हँसिलो जोसिलो अनि रसिलो साथी समीर बजगाई। के छ साथीहरू, तयारी कस्तो भइरहेको छ? परीक्षा त नजिकै छ, यो तयारीलाई व्यापक रूपमा अगाडि बढाउनु होला भन्ने लागिरहेको छ है मलाई। ल यो लाइभलाई पनि व्यापक रूपमा सेयर गर्नु होला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा आउनुहुनेछ। ओके हो र लोकसेवा नेपालजीले 40 जनालाई सेयर गर्नुभएको रहेछ। जम्मा 40वटा सेयर चाहिँ पुगेको छ कि छैन त्यो म हेर्छु है एकछिनमा। यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गरिदिनु होला भन्दै ओके why so late भन्नुभएको छ। घुम्तीतिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो भने जस्तै है, केही समय लेट भएको छ, त्यसको लागि म सरी भन्न चाहन्छु। फेरि पनि सम्पूर्णलाई गुड इभिनिङ भन्न चाहन्छु। के छ साथीहरू, सन्चै हुनुहुन्छ? यो तयारीलाई व्यापक बनाउनको लागि तपाईँहरूमा म जोडिसकेको छु। तयारीलाई अझ राम्रो हामी हाँस्दै गाउँदै नाच्दै अनि खेल्दै सामान्य ज्ञानका ती असामान्य प्रश्नहरूको सामना गर्नेछौँ। त्यसको लागि तपाईँहरू आइसक्नु भएको छ। तपाईँहरूको यो उल्लासमय सहभागिताको लागि हामी उच्च सम्मान गर्दै आजको लागि राख्दैछौँ पहिलो प्रश्न। पहिलो प्रश्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? Are you ready भयो त जोस जानु चाहियो है साथीहरू। ल भोलि आउनु होला है सबैजना, आइक्यूको ओपन च्यालेन्ज कम्पिटिसन छ, त्यसको लागि तपाईँ सबैलाई एकचोटि निम्तो भन्न चाहन्छु। आउनुहोस्, 500 जित्नुहोस् अनि मलाई पनि चिया खुवाउनुहोस् है। ओके ल ल सविताजी thank you so much. तपाईँले पनि 40 जनालाई सेयर गरिसक्नु भएको छ। ल 9 मिनट लेट भन्नुभएको छ। अब तपाईँहरूमा आज राख्दैछु आजको लागि पहिलो प्रश्न तपाईँहरूको स्क्रिनमा। अब ल आइसक्यो है पहिलो प्रश्न। तलका विकल्पहरूमध्ये सही विकल्प छनौट गर्नुहोस्। अप्सन ए पाटनको श्रीकृष्ण मन्दिरको निर्माण विक्रम सम्वत 1692 मा भएको हो। अप्सन बी हमालादी प्रथाको खारेजी विक्रम सम्वत 1868 मा भएको हो। अप्सन सी संयुक्त राष्ट्रसङ्घका महासचिव बान की मुनद्वारा नेपाल भ्रमण विक्रम सम्वत 2065 मा गर्नुभएको थियो। अप्सन डी मोहन आकाशवाणीको सुरुवात विक्रम सम्वत 2006 मा भएको थियो। ल यो मध्ये सही जवाब चाहिँ के रहेको छ? ओके हुन्छ हुन्छ प्रतीक्षाजी, ल सुरु गरिसकेका छौँ। यो लाइभलाई व्यापक रूपमा सेयर गर्नु होला। 40वटा सेयर गऱ्यो भन्नु भएको थियो, जम्मा 54वटा सेयर आएको छ है, झुटो बोल्नुभयो हजुरले। ल यो प्रश्नको सही जवाब के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। Option A B C D right answer comment गर्न सक्नुहुन्छ। तपाईँहरूमा आज मैले प्रश्न राखिसकेको छु, यो मध्ये सही जवाब चाहिँ के रहेको छ? ठिक छ। ल धेरैजना साथीहरूले के हो अप्सन एबिसिडी सुरुमै तपाईँहरू चिप्लिनु भएको जस्तो मैले महसुस गरिरहेको छु। यसको सही जवाब के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। ल यो प्रश्नको लागि छुट्याएको निर्धारित समय सकिसकेको छ। अब राख्दैछु यसको सही जवाब रहेको छ अप्सन सी मात्र सही रहेको छ। पाटनको श्रीकृष्ण मन्दिरको निर्माण 1692 होइन कि 1693 मा भएको हो है। त्यसै गरी हाम्रो 1968 मा भएको थियो है, 1868 होइन। मोहन आकाशवाणीको सुरुवात 2005 मा भएको थियो। ठिक छ, यसको राइट एन्सर अप्सन सी रहेको छ। तपाईँलाई मैले जानकारी गराइसकेको छु। अब हामी रिपोर्टतर्फ अगाडि बढ्छौँ। सबैभन्दा अगाडि को आउनुभएको छ? 77 जना साथीहरूले सही जवाब दिनुभएको छ। अल्पेश्वरीजी हुनुहुन्छ एक नम्बरमा, सुनुजी दोस्रो नम्बरमा, सपनाजी तेस्रो नम्बरमा, राधिकाजी चौथो नम्बरमा अनि नरमायाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूको मैले यहाँ राखिरहेको छु, हेर्न सक्नुहुन्छ। ती भाग्यशाली 77 जना यहाँ हुनुहुन्छ। पढाइलाई अझ व्यापक बनाउनु पर्यो है साथीहरू। तपाईँलाई यो प्रश्न कस्तो लाग्यो कृपया कमेन्ट गर्न सक्नुहुन्छ। सुरुमै तपाईँहरू फेल खानुभयो है, यसरी फेल भएको यहाँ मात्र राम्रो, बोर्ड परीक्षामा राम्रो होइन भन्न चाहन्छु। तपाईँहरूले यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा हुनुहुनेछ। एकचोटि म 77 जना साथीहरूको प्रोफाइल पिक्चर देखाउँछु, त्यसपछि हामी अगाडि बढ्नेछौँ। ल अब तपाईँहरूमा आज राख्दैछु। ओके होइन है। ल अब तपाईँहरूमा आज राख्दैछु आजको लागि दोस्रो प्रश्न तपाईँहरूको स्क्रिनमा। अब भिटामिन के को वैज्ञानिक नाम के हो?
यसको राइट आन्सर के रहेको छ? यसरी ढुकिनु भएन नि त साथीहरू। ल, प्रश्नको सही जवाब के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। भिटामिन के को वैज्ञानिक नाम के रहेको छ? अप्सन ए बी सी मा कमेन्ट गर्नुहोला। हजुरको नाम आइसकेको छ प्रतीक्षाजी, मैले हेरेको थिएँ है। एजुकेसनमा भोलि 9 बजेदेखि 10 बजेसम्म हाम्रो ओपन च्यालेन्ज कम्पिटिसन हुनेछ। आइक्यूको हामी प्रश्न राख्नेछौँ। उत्कृष्ट 5 जनालाई नगद 5-500 दरले प्रोत्साहन पुरस्कार प्राप्त गर्नुहुन्छ है साथीहरू। पुरस्कार जित्नुहोस् अनि मलाई पनि चिया खुवाउनुहोस् भन्न चाहन्छु। पम्पा एजुकेसनमा जोडेर तपाईँले शिक्षक सेवा, लोक सेवा, संस्थान र सुरक्षाको तयारी क्लास गर्न सक्नुहुन्छ। भौतिक रूपमा हामी बागबजारमा छौँ भने अनलाइन रूपमा तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँ त हामी छौँ है। तपाईँहरूको छाया बनेर हामी बसिरहेका छौँ, घुमिरहेका छौँ भन्दै यो प्रश्नको सही जवाब दिने समय सकिसकेको छ। यसको सही जवाब रहेको छ अप्सन सी फिलोक्विनोन है। फिलोक्विनोन रहेको छ भिटामिन के को वैज्ञानिक नाम, अप्सन सी रहेको छ। अप्सन सी भनेर हामीसँग को को आउनुभएको छ? सुपर फास्टमा हुनुहुन्छ हाम्रो मनोज पाण्डेजी हुनुहुन्छ एक नम्बरमा, दोस्रो नम्बरमा कृष्ण रानुजी, तेस्रो नम्बरमा दिपाजी, चौथो नम्बरमा सरस्वतीजी, पाँचौँ नम्बरमा सङ्गीताजी हुनुहुन्छ। जम्मा 45 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। किन के हो साथीहरू? भन के गरौँ भन्ने गीत गाउनु मलाई है। तिम्रो लागि अब के गरौँ भने जस्तै तपाईँहरूले अब मेरो लागि भए पनि पढिदिनु पर्यो। ल, 45 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। यो प्रश्न आएर राम्रोसँग हेर्नुहोस्, मनन गर्नुहोस्, याद गर्नुहोस्, बुझ्नुहोस्, घोक्नुहोस्, जेसुकै गर्नुहोस्, तर परीक्षामा आउने बेला सही जवाब दिनुहोस् है। सुरुमै आलु त्यो पनि मुडेको भन्नुभएको छ। Okay, thank you so much तपाईँहरू सम्पूर्णलाई भन्दै अब राख्दैछु आजको लागि तेस्रो प्रश्न। जनकपुरको जानकी मन्दिर कुन शैलीमा बनेको छ? Option A pagoda, option B Shikhar, option B Shikhar, option C Mughal, option D मिश्रित। ल, यसको सही जवाब के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँहरू लाइभ सुधार क्लास गर्नुहुन्छ भने पम्पा एजुकेसनमा भौतिक र अनलाइन माध्यमबाट छुट्टा छुट्टै विशेष तयारी क्लास भइरहेको छ। त्यसै गरी जनपद र एडिएफको असाइनी शिक्षकहरूको पनि विशेष तयारी क्लास भइरहेको छ। हामीसँग जोडेर तपाईँले तयारी क्लास भौतिक र अनलाइन माध्यमबाट जोड्न सक्नुहुन्छ। तपाईँले जम्मा 59वटा सेयर गर्नुभएको छ। यो सेयरमा पनि व्यापक रूपमा अगाडि बढाइदिनु होला, जसले गर्दा हामीलाई अझ जोस र उमङ्ग थपिनेछ। अनि तपाईँहरूमा स्तरीय विश्व स्तरीय प्रश्नहरू म लिएर आउनेछु है। ठिक छ, ओके, हामी तीव्र गतिमा अगाडि बढिरहेका छौँ। तपाईँले पनि हामीलाई साथ र सपोर्ट गर्नुहोला, यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला भन्न चाहन्छु। भन्दै थिएँ, यो प्रश्नको सही जवाब दिने समय पनि सकिसकेको छ। अब तपाईँहरूमा आज राख्दैछु यो प्रश्नको सही जवाब के रहेको छ, हेरौँ है त। यसको सही जवाब रहेको छ अप्सन डी मिश्रित है। अप्सन डी मिश्रित रहेको छ। मुगल र राजपूत शैलीमा निर्माण भएको छ, त्यही भएर जानकी मन्दिर हाम्रो मिश्रित शैलीमा निर्माण भएको मन्दिर हो। ठिक छ, कहिलेकाहीँ मुगल मात्र आउन सक्छ, त्यसलाई पनि तपाईँले राइट एन्सर गर्नुहोला, तर हुन चाहिँ हाम्रो मिश्रित शैलीमा बनेको है, राजपूत र मुगल शैलीमा बनेको हुनाले यो मिश्रित शैली यसलाई भनिन्छ। भन्दै हामी रिपोर्टतर्फ अगाडि बढ्छौँ। ठिक छ, ओके। ल, हाम्रो गणेशजी हुनुहुन्छ एक नम्बरमा, यमुनाजी दोस्रो नम्बरमा, सपनाजी हुनुहुन्छ तेस्रो नम्बरमा, राकेशजी चौथो नम्बरमा, तिवारी दिपजी हुनुहुन्छ पाँचौँ नम्बरमा। ल, हाम्रो दिपाजी हुनुहुन्छ सबैभन्दा अगाडि 3मा 3वटा प्रश्नको सही जवाब दिएर सुपर फर्स्टमा। अब तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा आइसकेको छ। अब भित्री ग्रह तलका मध्ये कुन होइन? Option A Budh, option B Shukra, option C Shani, option D Mangal. विश्वको सबैभन्दा सजिलो उत्तर है। शेखजी कुन हो भन्नुहोस् त। ल, ग्रह तलका मध्ये कुन होइन? बुध, शुक्र, शनि, मङ्गल। यसको राइट एन्सर के रहेको छ? कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँलाई मैले विश्वकै सबैभन्दा सजिलो प्रश्न सोधिरहेको छु। सातवटा प्रश्न अलिअलि गाह्रो थिए, त्यही भएर तपाईँलाई यसो बिचमा छोटो उमङ्ग थप्नुको लागि हाम्रो सुरेश चन्द्रजी पनि आइसक्नु भएको छ। तपाईँलाई स्वागत गर्न चाहन्छु। पम्पा एजुकेसनमा भोलि सबैजना 9 बजे आउनुहोला। हामी आइक्यूका विशेष प्रश्नहरू राख्नेछौँ, त्यसको तपाईँले सही जवाब दिएर उत्कृष्ट 5मा बन्नुभयो भने नगद रु 5-500का दरले प्रोत्साहन पुरस्कार पाउनुहुनेछ। पुरस्कार त एउटा बहाना हो, तपाईँलाई सफल तुल्याउने हाम्रो चाहना हो। खोइ त यो लाइभलाई व्यापक रूपमा सेयर गर्नु साथीहरू, जम्मा 62 सेयर भएको छ। अहिले त मैले फोनै हेर्नु पर्दैन, यहीँ हेरेर थाहा हुन्छ। हेर्नुहोस् त, 62 सेयर भनेको छ। ल, अब अब राख्दैछु यो प्रश्नको सही जवाब रहेको छ अप्सन सी शनि रहेको छ। शनि चाहिँ हाम्रो बाहिरी ग्रह हो। ल हामी रिपोर्टतर्फ अगाडि बढ्छौँ। ओके, 152 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। किन हो साथीहरू यसरी? ल पहिलो नम्बरमा हुनुहुन्छ हाम्रो अनिताजी, दोस्रो नम्बरमा सुनिल चन्द्रजी, तपाईँ कहाँ रहनु भएको थियो? निर्मलाजी तेस्रो नम्बरमा, विष्णुजी चौथो नम्बरमा, गणेशजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो 152 जना साथीहरूले सही जवाब दिनुभएको छ। जुनुजी हुनुहुन्छ सबैभन्दा अगाडि 4मा 4वटा प्रश्नको सही जवाब दिएर है। अब तपाईँहरूमा आज ढिलो नगरिकन राख्दैछु अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा आइसकेको छ। अब पाँचौँ प्रश्न, डायनासोरको विनाश कुन कालमा भएको मानिन्छ? है, डायनासोरको विनाश कुन कालमा भएको मानिन्छ? मध्ययुग महाकल्पको ट्राइसिक काल, अप्सन बी मध्ययुग महाकल्पको जुरासिक काल, अप्सन सी मध्ययुग महाकल्पको क्रिटेशियस काल, अप्सन डी नवयुग महाकल्पको नवगौतम काल। यसको राइट एन्सर के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। Option A, B, C, D. ल छिटो छिटो गरेर यो लाइभलाई पनि व्यापक रूपमा सेयर गर्नु होला। अब आज प्रसङ्गमा जोडेर तपाईँले शिक्षक सेवा, लोक सेवा, संस्थान सुरक्षाको तयारी क्लास हेर्न सक्नुहुन्छ। हामी अनलाइन र भौतिक माध्यमबाट तयारी क्लास गरिरहेका छौँ। तपाईँले भौतिक रूपमा हामीलाई जोडिन सक्नुहुन्छ। बाग बजार काठमाडौँमा नै अनलाइन रूपमा तपाईँहरू जाँदा हुनुहुन्छ, हामी त्यहीँ छौँ। ल यो कार्यक्रम ऱ्यापिड टेस्ट प्रत्येक दिन आउने गर्छ 5 बजेदेखि 6 बजेसम्म, जसलाई ल्याउनेछु तपाईँहरूकै हँसिलो जसिलो अनि रसिलो साथी समीर बजगाई। ल यसको राइट एन्सर के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। साथीहरू तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया फिडब्याक दिन सक्नुहुन्छ। ल 5वटा प्रश्न सकिसकेका छन्। अब पालो यो लाइभलाई व्यापक रूपमा सेयर गर्ने ल अनि फिडब्याक दिन सक्नुहुन्छ यो कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ। तपाईँलाई जोस जाँगर हौसला बढाउनको लागि अनि त्यो पढाइलाई अझ व्यवस्थित बनाउनको लागि हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ, जसले गर्दा तपाईँहरूमा त्यो पढाइको बोझ जाग्नेछ र अनि पढौँ पढौँ लाग्नेछ र यसै वर्ष सफल हुनेछ र मलाई 1 केजी मिठाई लिएर आउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यसमा पनि मेरो स्वार्थ छ है। ल यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला भन्न चाहन्छु। 1 मिनटको समय सेयर गर्ने हो। 5वटा प्रश्न तपाईँहरूमा आज मैले राखिसकेको छु। यसको सही जवाब पनि तपाईँले दिइरहनु भएको छ। कृपया फिडब्याक दिन सक्नुहुन्छ। मेरो आवाज तपाईँहरूमा आज गुन्जिएको छैन र डायनासोरको है गोपालजी, लोकसेवा पढ्नेले अ भन्दा अलङ्कार बुझ्नुपर्छ भन्ने हाम्रो ठम्याइ हो। ल अब यो लाइभलाई व्यापक रूपमा सेयर गर्नु होला। ल जम्मा हाम्रो 70वटा सेयर पुगेको छ, 100 पुर्याइदिनु पर्यो। ओके, छिटो बोलेन भने त गाह्रो हुन्छ। कुन चाहिँ मिलेन भूमिकाजी, कुन मिलेन भन्नुहोस् त? डायनासोरको विनाश कुन कालमा भएको है? ठिक छ। ल यसको सही जवाब के रहेको छ? अब हामी हेर्न गइरहेका छौँ। यसको सही जवाब के रहेको छ? ल यसको सही जवाब रहेको छ अप्सन सी। अप्सन ए भनेको चाहिँ हाम्रो उत्पत्ति भएको, अप्सन बीमा प्रभुत्व जमाएको डायनासोरले, अप्सन सीमा चाहिँ विनाश भएको, अप्सन डी को चाहिँ के हो भने बाँदरको उत्पत्ति भएको है। ठिक छ, बाँदरको उत्पत्ति भएको। ओके, लोकसेवा शिक्षक सेवा जे भए पनि तपाईँको सिलेबसमा यदि सामान्य ज्ञान छ भने तपाईँको लागि यो कार्यक्रम एकदम उल्लेखनीय हुन सक्छ। ठिक छ। ल अब तपाईँमा आज रिपोर्टतर्फ अगाडि बढ्छु। यसको राइट एन्सर दिएर सबैभन्दा अगाडि आउनुभएको छ गणेशजी हुनुहुन्छ 1 नम्बरमा, झकास केसीजी दोस्रो नम्बरमा, सपनाजी तेस्रो नम्बरमा, सुदनजी चौथो नम्बरमा, नरमायाजी हुनुहुन्छ पाँचौँ नम्बरमा, हाम्रो सपनाजी हुनुहुन्छ सबैभन्दा अगाडि। अब तपाईँहरूमा आज राख्दैछु आजको लागि छैटौँ प्रश्न तपाईँहरूको स्क्रिनमा। अब तल दिएका मध्ये कुन जोडा रहेको छ? 1680देखि 1689सम्म। ल option A B C right answer comment गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो मञ्चमा आउनुहुनेछ र तपाईँलाई जोरदार टक्कर दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
हामी छौँ कार्यक्रम ऱ्यापिड रेसमा प्रत्येक दिन आउने गर्छ पम्पा एजुकेसनको फेसबुक पेज मार्फत 5 बजेदेखि 6 बजेसम्म, जसलाई ल्याउनेछु तपाईँहरूको हँसिलो जोसिलो अनि रसिलो साथी। मेरो आवाज स्पष्ट भएको छैन र? आवाज आइरहेछ त? हजुरहरूको नेटमा केही समस्या हुन सक्छ साथीहरू है। ल, यो प्रश्नको सही जवाब दिने समय सकिसकेको छ। यसको सही जवाब रहेको छ अप्सन बी रहेको छ है। बिची नमिल्ने जोडा रहेको छ। औद्योगिक क्रान्ति हो त के हो साथीहरू? कमेन्ट गर्नुहोस् त। अप्सन बी धेरैजना साथीहरूले सही जवाब दिनुभएको छ। ल, अब हामी रिपोर्टतर्फ अगाडि बढ्छौँ। यमुना विश्वकर्माजी हुनुहुन्छ 1 नम्बरमा, अग्नेश्वरीजी दोस्रो नम्बरमा, जकास केसीजी तेस्रो नम्बरमा, प्रजुल आचार्यजी चौथो नम्बरमा, गणेशजी हुनुहुन्छ पाँचौँ नम्बरमा। 115 जना साथीहरूले सही जवाब दिनुभएको छ। नरमायाजी हुनुहुन्छ सबैभन्दा अगाडि। अब तपाईँहरूमा राख्दैछु आजको लागि सातौँ प्रश्न तपाईँहरूको स्क्रिनमा। अब युनानी सभ्यता कुन नदीको किनारमा विकास भएको? अप्सन ए र युफ्रेट्स, अप्सन बी सिन्ध र रावी। आवाज किन आएको छैन? ओके, बधाई छ। केन्द्रजीले पनि सही जवाब दिनुभएको छ। ल, यो प्रश्नको सही जवाब के रहेको छ? युनानी सभ्यता कुन नदीको किनारमा विकास भएको? अप्सन ए राइट एन्सर छ। तपाईँहरू कार्यक्रम एजुकेसनको यो कार्यक्रम ऱ्यापिड रेसमा प्रत्येक दिन आउने गर्छ 5 बजेदेखि 6 बजेसम्म। तपाईँहरू हामीसँग जोडिनु होला अनि यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला भन्न चाहन्छु। मेरो आवाज राम्रोसँग गुन्जेको छैन र? र छिटो छिटो गरौँ त, छिटो छिटो कमेन्ट गरौँ त। ओके, यो प्रश्नको सही जवाब दिने समय पनि सकिसकेको छ। यसको सही जवाब रहेको छ अप्सन बी टाइबर नदीको किनारमा विकास भएको है, अप्सन बी। ठिक छ। हाम्रो मिश्रको सभ्यता चाहिँ हाम्रो नाइल नदीमा विकास भएको हो भन्दै अब तपाईँ माझ राख्दैछु आजको लागि। हामीसँग हुनुहुन्छ लभली कुलालजी हुनुहुन्छ 1 नम्बरमा, ललिताजी दोस्रो नम्बरमा, गणेशजी तेस्रो नम्बरमा, जकासजी चौथो नम्बरमा, मनिषाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। जम्मा 47 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। अब तपाईँमा आज राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा। अब सागरकोश एक युरोपको खेल मैदान भनेर चिनिने देश स्पेन हो। बफर जोन अफ युरोप भनेर चिनिने देश युक्रेन हो। युरोपको राजधानीलाई सानो यार्ड भनिन्छ। अप्सन ए एक बाहेक सबै ठिक, अप्सन बी एक र तीन मात्र ठिक, अप्सन सी मोबाइल एप्लिकेसनमा जोडेर तपाईँले भोलि 9 बजेदेखि ओपन च्यालेन्ज कम्पिटिसनमा भाग लिन सक्नुहुन्छ। हामी आइक्यूका प्रश्नहरू तपाईँमाझ राख्नेछौँ। त्यसको सही जवाब दिएर तपाईँ उत्कृष्ट 5मा पर्नुभयो भने तपाईँले पाउनुहुनेछ नगद रूप 500-500 दरले प्रोत्साहन पुरस्कार। पुरस्कार त एउटा बहाना हो, तपाईँलाई सफल तुल्याउने हाम्रो चाहना हो। यो प्रश्नलाई राम्रोसँग हेर्नुहोला, मनन गर्नुहोला, विचार गर्नुहोला है। ल, यसको सही जवाब दिने समय पनि सकिसकेको छ। धेरैजना साथीहरूमा कन्फ्युजन आइरहेको छ। यो प्रश्नको सही जवाब रहेको छ अप्सन डी रहेको छ। सबै गलत छ है साथीहरू। युरोपको खेल मैदान भनेर चिनिने देश स्पेन नभइकन स्विजरल्यान्ड हो। बफर जोन अफ युरोप भनेर कुन देशलाई चिनिन्छ? युक्रेनलाई हो त? होइन नि, बेल्जियमलाई हो है। क्वेसन बिग्रेको छैन, बेल्जियमलाई चिनिन्छ साथीहरू। त्यसै गरी ककेसियन, युरोपको गोरा जातिलाई ककेसियन भनिन्छ। तिनैवटा प्रश्न यो अप्सन गलत रहेको थियो।
भन्दै अब हामी अगाडितर्फ बढ्छौँ। तपाईँहरूमा ओके, लकी ब्रो पण्डितजीले सही जवाब दिनुभएको छ। यसरी हेर्नु होला, देख्ने बित्तिकै अन्दाजी नहान्नु होला है साथीहरू, ठिक छ? ओके, हाम्रो मनोजजी 1 नम्बरमा हुनुहुन्छ, मदनजी दोस्रो नम्बरमा, उषाजी तेस्रो नम्बरमा, सङ्कल्पजी चौथो नम्बरमा, अनिलजी पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा मैले राखिरहेको छु, यहाँ हेर्न सक्नुहुन्छ है। टिमी मगरजी पनि हुनुहुन्छ, हाम्रो दिपेन्द्रजी पनि हुनुहुन्छ। ल स्वागत छ अनि बधाई छ। मिनाजी पनि हुनुहुन्छ। जयसिंहजी तपाईँलाई पनि स्वागत छ, तपाईँ 30 नम्बरमा हुनुहुन्छ। हाम्रो 31 नम्बरमा बबिताजी हुनुहुन्छ। सबैभन्दा अगाडि हाम्रो राजा नेउपानेजी हुनुहुन्छ, 7वटा प्रश्नको सही जवाब दिएर। यो प्रश्नलाई हेर्नुहोस्, मनन गर्नुहोस्, विचार गर्नुहोस् अनि पढ्नुहोस् है। खत्तम भयो भन्नुभएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। नमस्कार गुरु भन्नुभएको छ। ओके, साउथ मनमतीजी स्वागत छ। ल जयसीजी तपाईँको त आएको छ त नाम। ल अब अफिसर लेभलको क्वेसन आएछ भन्नुभएको छ। ल अब तपाईँहरूमा अलि ढिलो भयो सर भन्नुभएको छ। जयसीजी तपाईँलाई धेरै धेरै स्वागत छ, अलि चाँडै आउनु होला भन्न चाहन्छु। तपाईँहरूमा राख्दैछु आजको लागि अर्को प्रश्न। कर्कट रेखामा पर्ने देश तलका मध्ये कुन होइन? Option A Oman, option B Spain, option C Chin, option D India. यसको राइट आन्सर के रहेको छ? कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको जोडिएर साथी नमस्कार, स्वागत गर्न चाहन्छु। मोबाइल एजुकेसनमा रहेर तपाईँले शिक्षक सेवा, लोक सेवा र संस्था सुरक्षाको तयारी क्लास गर्न सक्नुहुन्छ। हामीसँग लाइभ पात्रताको भौतिक अनलाइन क्लास भइरहेको छ। त्यसै गरी असाइन इन्सपेक्टरको पनि भौतिक तथा अनलाइन क्लास भइरहेको छ। विद्युत प्राधिकरणको पनि लाइभ क्लास भइरहेको छ। शिक्षक सेवा आयोगको पनि लाइभ क्लास भइरहेको छ। हामीसँग जोडिएर तपाईँले यी तयारी क्लास लिन सक्नुहुन्छ र यस वर्ष सरकारी सेवाको प्रवेश वर्ष बनाउन सक्नुहुन्छ। तपाईँहरूको सहजीकरणको लागि हामी तयार छौँ। तपाईँले हामीसँग जोडिन सक्नुहुन्छ, हामीसँग नाता जोड्न सक्नुहुन्छ। ल यो प्रश्नको सही जवाब के रहेको छ? Option ABCD right answer comment गर्न सक्नुहुन्छ तपाईँहरूले। यसको सही जवाब के हो त साथीहरू? ल यो प्रश्नको सही जवाब रहेको छ अप्सन बी स्पेन रहेको छ। कर्कट रेखामा पर्ने देश तलका मध्ये स्पेन चाहिँ होइन है। अप्सन बी स्पेन भनेर सबैभन्दा अगाडि दीपकजी हुनुहुन्छ, दोस्रोमा सन्तोषजी, तेस्रो नम्बरमा हुनुहुन्छ हाम्रो भूमिकाजी, चौथो नम्बरमा नियति छेत्रीजी, पाँचौँ नम्बरमा रेन्जनजी हुनुहुन्छ। बाँकी नाम 12 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। के हो साथीहरू, मेरो आवाजै प्रष्ट छैन? त्यस्तो त नहुनु पर्ने हो, मैले कराइरहेको छु, तपाईँहरूमा चाहिँ मेरो आवाज गुन्जेको छैन र? ओके ल जम्मा 12 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। होइन यो के हो लौ, मायाले बोलायो मलाई भने जस्तै त होइन नि। के हो साथीहरू, जम्मा 12 जना, ये क्या हुआ? भएन है, भएन, ओमान हो है। ल ओके, अब तपाईँहरूमा राख्दैछु आजको लागि दोस्रो प्रश्न तपाईँको स्क्रिनमा। अब तलका भनाइबारे विचार गर्नुहोस्। अप्सन 1 नम्बरमा छ एन्डिज पर्वतमाला दक्षिण अमेरिकामा पर्दछ। 2 नम्बरमा युरोपको डेन्युब नदी ती देशको राजधानीमा अवस्थित छ। 3 नम्बरमा एसियाको नदी स्वराष्ट्र भएर बग्दछ। अप्सन ए 1 र 3 मात्र बेठिक, अप्सन बी 1 बाहेक सबै बेठिक, अप्सन सी 2 मात्र बेठिक, अप्सन डी 1 2 र 3 सबै ठिक। यसको राइट एन्सर के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। र यो प्रश्नको सही जवाब के रहेको छ तपाईँले कृपया कमेन्ट गर्न सक्नुहुन्छ। अनि मेरो आवाज तपाईँहरूमा राम्रोसँग गुन्जेको छ कि छैन? ल यो प्रश्नको सही जवाब के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। Option ABCD right answer comment गर्न सक्नुहुन्छ। तपाईँलाई मैले एकदम दोस्रो लेभलका प्रश्नहरू राखिरहेको छु, तपाईँले त्यसको मजा पनि लिइरहनु भएको छ भन्ने मैले विश्वास लिएको छु। यसको राइट एन्सर रहेको छ अप्सन डी सबै ठिक रहेको छ है साथीहरू, यो सबै ठिक छ हो नि। सुनिलजीले एकदम सही जवाब दिनुभएको छ है।
यसको राइट एन्सर अप्सन डी रहेको छ। 1 2 3 सबै ठिक रहेको छ। तपाईँलाई अहिलेसम्म आइपुग्दा यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। अनि यो हाम्रो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला। हेर्नुहोस् त 10वटा प्रश्न तपाईँहरूमा सोधिसक्दा जम्मा 94वटा मात्र सेयर भएको छ। कृपया 6वटा सेयर गरेर सहयोग पुर्याइदिनु होला है। तपाईँहरू भोलि सबैजनालाई चुलो निम्तो छ। भोलि 9 बजे पम्पा एजुकेसनको यो भवनमा आएर, हामी बागबजारमा छौँ, भवनमा आएर तपाईँले आइक्यूका ओपन च्यालेन्ज कम्पिटिसन दिन सक्नुहुन्छ, जसको सही उत्तर दिएर सबैभन्दा अगाडि उत्कृष्ट 5 पाउनुभयो भने नगद रु 500 पुरस्कार प्रदान गरिन्छ है। ठिक छ, के छ के छ, ल छिटो आउनु होला, यो लाइभलाई सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। मैले 10वटा प्रश्न तपाईँहरूमा आज तीव्र गतिमा राखिसकेको छु। Okay, thank you so much Ushaji. होइन है ल, okay, thank you so much Ushaji, हजुरलाई भर्खर एउटा मिल्यो भन्नुभएको छ। किन जयसीजी जिन्दगी खेर हो। ल आजका यी प्रश्नहरू सबै हाम्रो हुन्छ नि गुप्तचरबाट आएका हुन्। ओके कृष्णजी स्वागत गर्न चाहन्छु। हामीले सबैभन्दा अगाडि को आउनु भएको छ हेर्न बाँकी छ। हाम्रो प्रवीणजी हुनुहुन्छ 1 नम्बरमा, विकासजी दोस्रो नम्बरमा, सपनाजी तेस्रो नम्बरमा, सेवा राईजी चौथो नम्बरमा, यमुनाजी हुनुहुन्छ पाँचौँ नम्बरमा, विनिशाजी तपाईँ छैटौँ नम्बरमा हुनुहुन्छ है। बाँकी नाम तपाईँहरूमा म एकचोटि देखाउन चाहन्छु। 108 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। हाम्रो कृष्णजी पनि आइसक्नु भएको छ। सुनिलजी 22औं नम्बरमा हुनुहुन्छ, उषाजी हुनुहुन्छ 28औं नम्बरमा। ल तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यो लाइभलाई पनि व्यापक रूपमा सेयर गर्नुहोला। पूजा साईजी पनि हुनुहुन्छ, टिभी मगरजी 47औं नम्बरमा हुनुहुन्छ, कवीर शर्माजीको पनि आगमन भइसकेको छ। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू कति नम्बरमा हुनुहुन्छ। तुलसीजीले पनि 3वटा प्रश्नको सही जवाब दिइसक्नु भएको छ। ल सरको कपाल चाहिँ के हो भन्नुभएको छ, मेरो कपाल कपालै हो भन्दै तपाईँमा आज राख्दैछु आजको लागि 11औं प्रश्न। अब दोहोरो भूपरिवेष्टित राष्ट्र तलको मध्ये कुन हो? Option A Equator, option B Liechtenstein, option C Lesotho, option D San Marino. यसको राइट एन्सर के रहेको छ? कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई अहिले सबैभन्दा सजिलो प्रश्न राखेको छु। सक्नुहुन्छ अप्सन ए बी सी डीमा कमेन्ट गर्नुहोला। हामी तीव्र गतिमा अगाडि बढ्नेछौँ। तपाईँहरूको सेवा लोक सेवा सपना शिक्षाको तयारी क्लास गर्न सक्नुहुन्छ। भौतिक रूपमा आइक्यूको ओपन च्यालेन्ज कम्पिटिसन रहेको छ। तपाईँहरू त्यसमा सहभागी भए लाभान्वित हुन सक्नुहुन्छ। नगद रूपमा 500का दरले 5जनालाई पुरस्कार पनि व्यवस्था गर्नेछौँ। पुरस्कार त एउटा बहाना हो, तपाईँलाई सफल तुल्याउने हाम्रो चाहना हो। साथीहरू कता हराउनु भयो, के हो, के भइरहेछ? बाढी पहिरो आयो क्या हो? सबै साथीहरू भाग्नुभयो त, यी प्रश्न गाह्रो लाग्यो। ल छिटो छिटो कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरू पम्पा एजुकेसनमा जोडिएर विभिन्न तयारी क्लास लिन सक्नुहुन्छ है साथीहरू। अनि यो हाम्रो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा आउनुहुनेछ। हो र जयसीजी त्यस्तो चाहिँ होइन होला है। Okay Sunitaji, thank you so much भन्न चाहन्छु। हजुरले दिनुभएको यो साथ र सहयोगको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। हो र मनमतीजी, thank you so much भन्न चाहन्छु। ओके अब तपाईँमा आज राख्दैछु आजको यो प्रश्नको सही जवाब। आज साउन्ड स्पष्ट छैन भन्नुभएको छ, मैले त कराइरहेको छु। र यसको सही जवाब रहेको छ अप्सन बी लिचेन्स्टाइन रहेको छ। अप्सन बी भनेर सबैभन्दा अगाडि आउनु भएको छ। सुनिल चन्द्रजी हुनुहुन्छ 1 नम्बरमा, दोस्रो नम्बरमा हाम्रो गणेशजी हुनुहुन्छ, तेस्रो नम्बरमा बबिताजी, चौथो नम्बरमा यमुनाजी, पाँचौँ नम्बरमा हुनुहुन्छ हाम्रो कल्पनाजी। ल अब बाँकी हेर्नुहोस् टप 10 तपाईँ माझ हुनुहुन्छ बबिताजी, 10वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि। अब तपाईँहरूलाई राख्ने। ओके मेरो नाम थाहा छैन, म तपाईँहरूकै हँसिलो जोसिलो अनि रसिलो साथी समीर बजगाई। ल फुचीजीले हाम्रो चन्दनीजीले बल्ल सास फेर्नु भएको छ। हस् हर्षजी, ओके ल सुरजजी, ल अब तपाईँमा आज राख्दैछु आजको लागि 12 प्रश्न। अब पन्नाको द्वीप भनेर कुन देशलाई चिनिन्छ? Option A Ireland, option B Turkey, option C Korea, option D Thailand. यसको राइट एन्सर के रहेको छ? कृपया कमेन्ट गर्न सक्नुहुन्छ। बिरामी भएर पनि लाइभ हेर्दैछु भन्नुभएको छ। Thank you so much भन्न चाहन्छु। बढी सुनिन्छ होइन त? भूमिकाजी, हजुरहरूको नाम धेरै छ। सुनिताजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। बिरामी भएर पनि हामीलाई यो साथ सपोर्ट गर्नुभएकोमा तपाईँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। ल यो लाइभलाई पनि व्यापक रूपमा सेयर गर्नुहोला। जम्मा 106वटा मात्र सेयर भएको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। 200 त पुर्याउनु पऱ्यो नि साथीहरू। के हो, किन तपाईँहरू अल्छी हुनुभएको, यति साह्रो लोभी भएको पनि राम्रो होइन है। आज प्रजातन्त्र दिवसको दिन होइन त, उल्लासमय छाउनु पर्यो नि त। एबिसिडी भन्नुभएको छ। ओके नमस्ते ढोकदिया कृष्णजी, हजुरलाई पनि ढोकदिया भन्दै यसको राइट एन्सरतर्फ हामी अगाडि बढ्छौँ। यसको राइट एन्सर रहेको छ पन्नाको डी भनेर आयरल्यान्डलाई चिनिन्छ है। ल आयरल्यान्ड भनेर सबैभन्दा अगाडि आउनु भएको छ। ओके ल गणेशजी हुनुहुन्छ एक नम्बरमा, सुधीरजी दोस्रो नम्बरमा, प्रवीणजी हुनुहुन्छ तेस्रो नम्बरमा, राधिका घिमिरे खत्रीजी हुनुहुन्छ चौथो नम्बरमा, भरत गौतमजी हुनुहुन्छ पाँचौँ नम्बरमा। हामीसँग 122 जना साथीहरूले सही जवाब दिनुभएको छ। बबिताजी हुनुहुन्छ भने एक नम्बरमा, गणेशजी हुनुहुन्छ दसौँ नम्बरमा। बाँकी नाम तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा। अब तलका मध्ये आसियानका तीन मूर्ति भनेर नचिनिने राष्ट्र कुन हो? Option A Thailand, option B Singapore, option B Singapore, option C Malaysia, option D Indonesia. यसको राइट एन्सर के रहेको छ? कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। के हजुरले भएको छ? माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्, आफ्नो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोस्। सेवा, लोकसेवा, सुरक्षा संस्थानका तयारी क्लास भइरहेको छ। भौतिक र अनलाइन माध्यमबाट हामी तपाईँहरूमा जोडिरहेका छौँ। तपाईँहरू हामीसँग जोडिएर विभिन्न यो प्रतिस्पर्धी परीक्षामा सहभागी हुन सक्नुहुन्छ। हामी छौँ बागबजार काठमाडौँ है। भौतिक रूपमा तपाईँहरू जाँदा हुनुहुन्छ त्यहीँ त्यहीँ हामी छौँ भन्दै यो प्रश्नको सही जवाब रहेको छ option B Singapore. Option B Singapore भनेर सबैभन्दा अगाडि आउनुभएको छ। ओके, 106 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। नरमायाजी हुनुहुन्छ एक नम्बरमा, गणेशजी दोस्रो नम्बरमा, रेशमजी तेस्रो नम्बरमा, कृष्ण नानुजी हुनुहुन्छ चौथो नम्बरमा, विकास डिसीजी पाँचौँ नम्बर, सुनुजी छैटौँ नम्बरमा, विशालजी सातौँ नम्बरमा, सुदीपजी आठौँ नम्बरमा, राम पण्डितजी हुनुहुन्छ नौ नम्बरमा, गणेश सुवेदी हुनुहुन्छ दसौँ नम्बरमा। 106 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। हाम्रो बबिताजी हुनुहुन्छ सबैभन्दा अगाडि 12वटा प्रश्नको सही जवाब दिएर। ल हो र नम्बर चाहिँ के छ सन्जय हुनुहुन्छ। ल अब तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न। अब युएनको बजेटमा श्रीलङ्काको योगदान कति रहेको छ? Option A 1.044%, option B 0.114%, option C 0.045%, option D 0.010%। यसको राइट एन्सर के रहेको छ तपाईँले सक्नुहुन्छ? Option A C D. Rapid रेसमा जोडिन सक्नुहुन्छ। हाम्रो दीपक शाह सरले ल्याउनु हुनेछ तपाईँहरूलाई ऱ्यापिड रेस। तपाईँहरू हामीसँग जोडिएर गेम सो खेल्न सक्नुहुन्छ। दिनभरिका थकान पीडा भुलाइ हामी केही समय यो सामान्य ज्ञानका ती असामान्य प्रश्नको सामना गर्दै रमाइलो गर्दै केही कुरा सिक्नेछौँ, जान्नेछौँ, आफूसँग भएका कुरा बाँड्नेछौँ, त्यो पनि लर्न विथ फन भन्ने मूल मन्त्रका साथ है। ल अब यसको सही जवाब के रहेको छ हामी हेर्न गइरहेका छौँ। ल छिटो छिटो गरौँ त। यो प्रश्नको सही जवाब के रहेको छ अनि तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको सल्लाह सुझाव अनि प्रतिक्रियाको खाँचोमा हामी छौँ। तपाईँले यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुभयो भने हामीलाई धेरै धेरै राहतको महसुस हुनेछ, अझ जोस जागरा हुनेछ है। ओके, मिलेन लेभल मेरो भन्नुभएको छ। ल ठिक छ, ठिक छ मनोजजी, पछि झन् धेरै मिल्छ है। वाउ, टिभी मगरजी 100% राइट एन्सर भोलि। ओके, ल मेनुकाजी तपाईँलाई स्वागत छ। भोलि इक्जाम दिन को को आउनुहुन्छ कमेन्ट गर्नुहोस् त। भोलि आइपीको इक्जाम दिन को को आउनुहुन्छ? एकजना साथीहरूले तिन तिनजना छिमेकी साथीहरूलाई लिएर आउनु होला है। ठिक छ, र बिक्री हो भन्नुभएको छ। अब यसको राइट एन्सरतर्फ अगाडि बढ्नेछौँ। यसको राइट एन्सर रहेको छ अप्सन सी 0.045% रहेको छ। अप्सन ए को भारत हो भने बी को पाकिस्तान, सी को श्रीलङ्का, डी को नेपाल र बङ्गलादेशले है। नेपाल र बङ्गलादेशले 0.010% युएनमा बजेट होइन योगदान दिन्छ। ठिक छ, ओके, बबिताजीले सही जवाब दिइसक्नु भएको छ। अब हामी राख्दैछौँ रिपोर्टतर्फ अगाडि बढ्छौँ। उत्कृष्ट 30मा तपाईँहरू पर्नु भएको छ कि छैन? ल गणेशजी हुनुहुन्छ 1 नम्बरमा, आरतीजी 10 नम्बरमा, रन्जुजी 30 नम्बरमा, जुनु कुमारजी चौथो नम्बरमा, भूमिका राजवंशीजी 5 नम्बरमा, मनिषाजी छैटौँ नम्बरमा, टिभी मगरजी 7 नम्बरमा, नरमायाजी हुनुहुन्छ 8 नम्बरमा, रेन्जनजी हुनुहुन्छ 9 नम्बरमा, मनिषाजी 10 नम्बरमा, रकिब रो पण्डितजी हुनुहुन्छ 11 नम्बरमा, रतेशजी 12 नम्बरमा, पवित्राजी 13 नम्बरमा, कृतिजी 14 नम्बरमा, मधुजी 15 नम्बरमा, कल्पनाजी 16 नम्बरमा, कविताजी 17 नम्बरमा, विनिताजी 18 नम्बरमा, पुष्पाजी 19 नम्बरमा, मनोजजी हुनुहुन्छ 20 नम्बरमा, अस्मीजी हुनुहुन्छ 21 नम्बरमा, सुधाजी 22 नम्बरमा, अनिताजी 23 नम्बरमा, अनिताजी हुनुहुन्छ 24 नम्बरमा, भुवनजी 25 नम्बरमा, बबिताजी हुनुहुन्छ 26 नम्बरमा, रेणुकाजी 27, मिनाजी 28, कार्कीजी हुनुहुन्छ 29, राजा नेपालीजी हुनुहुन्छ 30 नम्बरमा। जम्मा 30 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। अब तपाईँहरूमा छिटो नर्किन राख्दैछु। आजको लागि 15 प्रश्न तपाईँहरूको स्क्रिनमा। अब नेपालमा ऊर्जा दिवस कहिले मनाइन्छ? अप्सन ए फागुन 7 गते, अप्सन बी वैशाख 26 गते, अप्सन सी असार 8 गते, अप्सन डी जेठ 9 गते। PM Koshi, okay, thank you so much. धेरै पछि हजुरको माया भेट्यो। छोरी साथी जो ल्याएको हुन्छ अनि तपाईँको एकजनाले तिनजना साथी लिएर आउनुहुन्छ भनेर विश्वास लिएको छु। यो प्रश्नको सही जवाब कमेन्ट गर्न सक्नुहुन्छ। Option A B C D right answer के रहेको छ? ल छिटो छिटो कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट गर्ने समय सकिन लागिसकेको छ। 15 प्रश्न तपाईँमा आज मैले राखिसकेको छु। 45 मिनट पनि सकिसकेको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया यहाँ प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँहरूको सल्लाह सुझावको हामीलाई खाँचो रहेको छ। यो कार्यक्रममा अझ व्यवस्थित रूपमा कसरी लैजान सकिन्छ तपाईँहरूको सल्लाह अनुसार हामी अगाडि बढ्नेछौँ। अनि यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला। जम्मा 115वटा मात्र सेयर भएको छ। किन हो साथीहरू, किन हो, के भयो? खोइ के बोलाउन नि पिरो रहेछ रातो खुर्सानी भने जस्तै भयो त। यो लाइभलाई सेयर गर्नुहोस् न, त्यति साह्रो लोभी पनि हुनु हुँदैन। त्यो सिरकलाई फालिदिनुहोस्, मजाले पढ्नुहोस्। 17 गते त आइसक्यो त, 17 गते आउन अब केही दिन मात्र बाँकी रहेको छ। ठिक छ, ल छिटो छिटो हाम्रो कार्यक्रममा पनि व्यापक रूपमा सेयर गर्नुहोला। अनि कार्यक्रम कस्तो लागिरहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। फागुन 17 गते आउन केही दिन बाँकी रहेको छ, त्यसलाई कृष्णाजी thank you so much भन्न चाहन्छु। तपाईँले हाँसेर भन्नुभयो कि उडाउनु भएको मलाई थाहा छैन है। ल खोइ त लाइभलाई सेयर गर्नु होला भन्न चाहन्छु। अब तपाईँमा यो प्रश्नको ओके हो नि सुनिलजी, ओके सही जवाब। ल ल यो प्रश्नको सही जवाब रहेको छ अप्सन डी जेठ 9 गते मनाइन्छ है नेपालमा ऊर्जा दिवस। ठिक छ, जेठ 9 गते भनेर सबैभन्दा अगाडि आउनुभएको छ हाम्रो कृष्ण कठायतजी, स्वागत छ अनि बधाई छ कृष्णजी, हो रहेछ। Okay Dipendraji thank you so much. विकासजी हुनुहुन्छ दोस्रो नम्बरमा, ल कुलालजी तेस्रो नम्बरमा, सपनाजी हुनुहुन्छ चौथो नम्बरमा, सुनुजी हुनुहुन्छ पाँचौँ नम्बरमा। 165 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। बबिताजीले अगाडि हुनुहुन्छ, उहाँले 14वटा प्रश्नको सही जवाब दिनुभएको छ। अब तपाईँहरूमा आशा राख्दैछु आजको लागि 16औं प्रश्न तपाईँहरूको स्क्रिनमा। अब नेपालसँग व्यापार सम्झौता गर्ने प्रथम राष्ट्र option A Bharat, option B Germany, option C France, option D बेलायत। यसको सही जवाब के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। Option A B C D right answer comment गर्नुहोला। अब चाहिँ तपाईँले भएको छ। यो प्रश्नको सही जवाब के रहेको छ? अन्तिममा तपाईँहरू सम्पूर्ण क्रममा नाम देखाउँछु, तपाईँले कतिवटा मिलाउनु भएको छ। तपाईँहरू अन्तिममा कार्यक्रम सकिने बित्तिकै नभाग्नु होला, ठिक छ? त्यही भएर अन्तिमसम्म कार्यक्रम हेर्नु होला। तपाईँले कतिवटा मिलाउनु हो त्यो सबै कुरा म यहाँ देखाउने छु। तपाईँहरूको प्रोफाइल पिक्चर डिस्प्ले हुनेछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ कतिवटा प्रश्नको सही जवाब दियो भनेर, दिनुभयो भनेर है। ल, यो प्रश्नको सही जवाब दिने समय सकिसकेको छ। अब हामी राख्दैछौँ यसको सही जवाब रहेको छ अप्सन सी फ्रान्स रहेको छ है। धेरै साथीहरूले अप्सन ए भारत भन्दै हान्दै हुनुहुन्छ होइन है, भारत त पछि हो। ल, अप्सन सी फ्रान्स भनेर सबैभन्दा अगाडि आउनुभएको छ हाम्रो सुनिल चन्द्रजी एक नम्बरमा, जितेन्द्र मुखियाजी दोस्रो नम्बरमा, विकासजी तेस्रो नम्बरमा, सुनुजी चौथो नम्बरमा, हाम्रो कृष्ण कटाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। अहिलेसम्म हाम्रो बबिताजीले आफूलाई अगाडि बढाइरहनु भएको छ, आफ्नो पदलाई जोगाइरहनु भएको छ। ल, अब तपाईँहरूमा ढिलो नगरिकन राख्दैछु आजको लागि 17औं प्रश्न तपाईँहरूको स्क्रिनमा। अब मेरो आवाज ओके डबल हुन्छ है। उत्तर हिमालयदेखि दक्षिण हिमालसम्म फैलिएको जिल्ला कुन हो? Option A Dhading, option B Kailali, option C Sindhupalchok, option D Sankhuwasabha. यसको राइट एन्सर के रहेको छ तपाईँले छ? सहीको छ। उत्तर हिमालयदेखि दक्षिण हिमालसम्म फैलिएको जिल्ला कुन हो? Option A Dhading, option B Kailali, option C Sindhupalchok, option D Sankhuwasabha रहेको छ। यसको राइट एन्सर धेरैभन्दा धेरै साथीहरूले दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। केही साथीहरू दुविधामा पनि पर्नुहुन्छ, ठिक छ। यहाँ मत बाजिने छ। धेरै साथीहरूले ए पनि भन्नुभएको छ, धेरै साथीहरूले सी पनि भन्नुभएको छ। सी र एमा के हो त्यो कुरा अब एकछिनमा म जानकारी गराउँछु। यो प्रश्नको सही जवाब के रहेको छ? के रहेको छ? हाम्रो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नु होला है साथीहरू, सेयर गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। ल, अब हामी राख्नेछौँ यसको सही जवाब के रहेको छ? यसको सही जवाब रहेको छ अप्सन सी सिन्धुपाल्चोक। धेरैजना साथीहरू झसङ्ग हुनुभएको छ है। ल, उत्तर हिमालयदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला चाहिँ धादिङ हो है, ठिक छ। यसको राइट एन्सर रहेको छ अप्सन सी रहेको छ। सी भनेर सबैभन्दा अगाडि आउनुभएको छ। क्षेत्री यादवजी हुनुहुन्छ एक नम्बरमा, रोशनीजी दोस्रो नम्बरमा, कृष्ण कटायजी हुनुहुन्छ तेस्रो नम्बरमा, कृष्ण नानुजी हुनुहुन्छ चौथो नम्बरमा, सुदनजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। 24 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। अलिकति हेर्नु होला प्रश्नलाई, ठिक छ। उत्तर हिमालयदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला चाहिँ हो है धादिङ। ल, अब तपाईँमा आज राख्दैछु आजको लागि 18 प्रश्न तपाईँहरूको स्क्रिनमा। अब सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला हिमाली जिल्ला कुन हो? Option A Sarlahi, option B Kavre, option B Kavre, option C Dhading, option D Rukum. यसको राइट एन्सर के रहेको छ? थियो है साथीहरू, उत्तर हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला हो है, ठिक छ।
अनि हाम्रो धादिङ चाहिँ के हो भने उत्तर हिमालयदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला। ल यो प्रश्नको सही जवाब के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ तपाईँले। Option A B C D right answer comment गर्नुहोस्। प्रश्नलाई राम्रोसँग पढ्नुहोला, त्यसपछि सही जवाब दिनुहोला भन्न चाहन्छु। यो प्रश्नको सही जवाब दिने समय सकिसकेको छ। ल यसको सही जवाब के रहेको छ? सबैभन्दा धेरै स्थानीय तह भएको हिमाली जिल्ला कुन हो? हिमाली जिल्ला है, मैले हिमाली जिल्ला भनेको छु। यसको राइट एन्सर रहेको छ option C Dhading. Option C Dhading रहेको छ। अप्सन सी धादिङ भनेर सबैभन्दा अगाडि को आउनुभएको छ? अब हामी हेर्छौँ 13वटा रहेको छ। ल यसको right answer option C Dhading रहेको छ। सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला चाहिँ सर्लाही हो। यो चाहिँ तराईको जिल्ला हो। मैले यहाँ प्रश्नमा हिमाली जिल्ला भनेको थिएँ है, ठिक छ। ल अब हामी अगाडितर्फ बढ्न चाहन्छौँ। विजयजी हुनुहुन्छ एक नम्बरमा, कुलालजी दोस्रो नम्बरमा, सिर्जनाजी तेस्रो नम्बरमा, राधिकाजी चौथो नम्बरमा, रेशमजी हुनुहुन्छ पाँचौँ नम्बरमा। जम्मा 90 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। बबिताजी हुनुहुन्छ सबैभन्दा अगाडि एक नम्बरमा हुनुहुन्छ है साथीहरू। ल ठिक छ, धादिङ 13वटा रहेको छ। धेरैजना साथीहरूले यो हिमालीलाई पढ्न छुटाउनु भएको छ, यसलाई पनि राम्रोसँग पढ्नु होला है। ओके मनमतीजी त्यही हो है, टाइपिङ मिस्टेक भएछ। ल ओके, अब तपाईँ म्याच हो, यसरी हेर्नुपर्छ है सपनाजी। सबैभन्दा धेरै स्थानीय तह भन्ने बित्तिकै हामी सरलाई खोज्छौँ, सरलाईलाई ड्याङ्ग हानिहाल्छौँ, तर प्रश्नले अर्को मागिरहेको हुन्छ है, ठिक छ। ओके, अब तपाईँ म्याच राखिदिन्छु आजको लागि अर्को प्रश्न तपाईँको स्क्रिनमा। अब नेपालमै पहिलो पटक जोन प्लान परीक्षणको सुरुवात धुलिखेल अस्पतालले कहिले गर्यो? अप्सन ए विक्रम 2081 भदौ 7, अप्सन बी विक्रम 2081 भदौ 9, अप्सन सी विक्रम 2081 भदौ 11, अप्सन डी 2081 भदौ 10। यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। भोलि सबैजना साथीहरूलाई छुट्टै निम्तो छ एजुकेसनमा आइपी ओपन च्यालेन्ज हुनेछ, तपाईँहरूले हामीसँग जोड्न सक्नुहुन्छ 9 बजेदेखि 10 बजेसम्म। हामी यो प्रश्नको सही जवाब के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। अनि तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया फिडब्याक दिन सक्नुहुन्छ। हामी छौँ पम्पा एजुकेसनको कार्यक्रम ऱ्यापिड टेस्टमा, प्रत्येक दिन आउने गर्छ 5 बजेदेखि 6 बजेसम्म। यो कार्यक्रम ऱ्यापिड टेस्ट, हामी हिँड्ने होइन अब दौड्नेछौँ है। ल यसको सही जवाब के रहेको छ अब हामी हेर्न गइरहेका छौँ। यो प्रश्नको सही जवाब रहेको छ अप्सन सी 2081 भदौ 11 गते है, भदौ 11 गतेबाट सुरुवात गर्यो। अब अप्सन सी भनेर सबैभन्दा अगाडि आउनु भएको छ। के हो जम्मा 14 जना साथीहरू मात्र हुनुहुन्छ त? अनिलजी एक नम्बरमा, अनिसजी दोस्रो नम्बरमा, बाबु दिपकजी तेस्रो नम्बरमा, पिएनजी चौथो नम्बरमा। ल पिएन बोसजी स्वागत छ है, उमेश राईजी पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा मैले यहाँ राखिरहेको छु, हेर्न सक्नुहुन्छ। ठिक छ, यो प्रश्नको सही जवाब दिइसक्नु भएको छ तपाईँले। 121वटा मात्र सेयर रहेको छ। अब तपाईँहरूमा आज मात्र एउटा प्रश्न बाँकी रहेको छ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ अनि यो प्रश्नहरू के कस्तो लागिरहेको छ कृपया फिडब्याक दिन सक्नुहुन्छ। अब तपाईँहरूमा मात्र एउटा प्रश्न रहेको छ, हामीसँग छ 4 मिनट बाँकी रहेको छ। कृपया यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला। पम्पा एजुकेसनमा जोडेर तपाईँले शिक्षक सेवा, लोकसेवा, संस्थान सुरक्षाको तयारी क्लास गर्न सक्नुहुन्छ। हामीले भौतिक र अनलाइन माध्यमबाट तयारी क्लास चालिरहेका छौँ। त्यसमा जोडेर तपाईँले यो वर्ष सरकारी सेवाको प्रवेश वर्ष बनाउन सक्नुहुन्छ। सबैजना सफल भएर पम्पा एजुकेसनमा आउनुहोस्। एक एक केजी मिठाई मलाई लिएर आउनुहोस्, मलाई चिनी रोटी बनाउनुहोस् भन्न चाहन्छु। आज जम्मा 5 मात्र होला। ओके ललिताजी किन हो आज राशिफल ठिक रहेनछ क्या भन्नुभएको छ जोशीजीले? हो र पिएन बोसजी आउनुहोस् है 5 बजेदेखि। हस् पिएनजी, ल अबदेखि सधैँ समयमा आउनु होला। एकदम इजी क्वेसन भन्नुभएको छ। ओके ठिक छ, ल ठिक छ। अब तपाईँको आज राख्दैछु आजको लागि अन्तिम प्रश्न तपाईँको स्क्रिनमा। अब अन्तिममा नभाग्नु होला है, तपाईँले कतिवटा मिलाउनु भएको छ त्यो पनि हेर्न सक्छौँ हामीले। चालु सोह्र योजना 2081 82 85 86ले योजनाको अध्यक्षमा। यसको राइट एन्सर के रहेको छ? असंकल्पजी हुन्छ हुन्छ, छिटो छिटो हामी अगाडि बढ्छौँ। यो प्रश्नको सही जवाब दिइसकेपछि तपाईँहरू नभाग्नु होला है, तपाईँले कतिवटा मिलाउनु भएको छ, सबैजनाको नाम आउँछ। भोलि सबैजनालाई चिनेको छ, तपाईँहरू आउन सक्नुहुन्छ, हामीसँग जोडिन सक्नुहुन्छ। ल कमेन्ट गर्नुहोस् यसको सही जवाब के रहेको छ, छिटो छिटो। ल मलाई 103 डिग्रीको ज्वरो आयो रे, ओके। त्यसो भए प्यारासिटामोल खानुहोस् है, प्यारासिटामोल खानु होला भन्न चाहन्छु। आफ्नो केयर गर्नु होला, यसरी ज्वरो नल्याउनु होला। Thank you so much सुनिताजी हजुरलाई। ल अब तपाईँहरूमा आज राख्दैछु यो प्रश्नको सही जवाब के रहेको छ। अब हामी हेर्न गइरहेका छौँ, यसको सही जवाब रहेको छ अप्सन सी 700 है। अप्सन सी भनेर सबैभन्दा अगाडि आउनुभएको छ। अमितजी हुनुहुन्छ एक नम्बरमा, अनिसजी हुनुहुन्छ दोस्रो नम्बरमा, फुलालजी तेस्रो नम्बरमा, यमुनाजी चौथो नम्बरमा, कृष्ण नारायणजी पाँचौँ नम्बरमा हुनुहुन्छ। 129 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। अब तपाईँहरू माझ म राख्दैछु आजसम्म सबैभन्दा अगाडि अब को को आउनुभएको छ, तपाईँले कतिवटा मिलाउनु भएको छ हेर्न सक्नुहुन्छ है साथीहरू। ल ठिक छ, बबिताजी हुनुहुन्छ एक नम्बरमा 18वटा प्रश्नको सही जवाब, राधा नेपालीजी दोस्रो नम्बरमा 17वटा प्रश्नको सही जवाब, करुणाजी तेस्रो नम्बरमा 15वटा प्रश्नको सही जवाब, पूजा साईजी चौथो नम्बरमा 13वटा प्रश्नको सही जवाब, मिनाजी पाँचौँ नम्बरमा 13वटा प्रश्नको सही जवाब, राजेशजी हुनुहुन्छ छैटौँ नम्बरमा 13वटा प्रश्नको सही जवाब, दिपेन्द्रजी सातौँ नम्बरमा 13वटा प्रश्नको सही जवाब, जुनुजी आठौँ नम्बरमा 12वटा प्रश्नको सही जवाब, विजयजी हुनुहुन्छ नौ नम्बरमा 12वटा प्रश्नको सही जवाब, अमिताजी हुनुहुन्छ दसौँ नम्बरमा 12वटा प्रश्नको सही जवाब। बाँकी नाम तपाईँको माझ मैले यहाँ राखेर रहेको छु। भोलि फेरि भेट्ने बाचाका साथ आज तपाईँको माझबाट बिदा हुन चाहन्छु। त्योभन्दा अगाडि तपाईँले कतिवटा प्रश्नको सही जवाब दिनुभयो तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ देखाइरहेको छु है साथीहरू, तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ, कति नम्बरमा हुनुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ। प्रतीक्षाजी यहीँनिर पाइन्छ, यो लाइभमा जोडिनु होला, तपाईँलाई म देखाइहाल्छु नि कस्तो कस्तो प्रश्न आउँछ, कस्तो कस्तो सोध्छ। आजको प्रश्न त्यस्तो मैले गाह्रो ल्याएको थिइनँ, तपाईँले 18वटा त मिलाउनु भयो नि होइन त। ल भोलि 20मा 20वटा मिलाउनु होला। Okay, thank you so much सुनिताजी हजुरलाई पनि। अबको समय ल जयश्री चिया खान आउनुहोस् त, यहाँ बागबजार हामी छौँ। ओके कृष्णजी तपाईँ कति नम्बरमा हुनुहुन्छ हेर्न सक्नुहुन्छ है। ल ओके कृष्णजी 102 नम्बरमा हुनुहुन्छ, 7वटा प्रश्नको सही जवाब। हाम्रो चान्दनीजी 103 नम्बरमा हुनुहुन्छ, 7वटा प्रश्नको सही जवाब। 433 जनाले जवाब दिनुभएको छ। तपाईँले यहाँ नाम हेर्न सक्नुहुन्छ कति नम्बरमा हुनुहुन्छ, तपाईँको नाम मैले यहाँ डिस्प्ले गरिरहेको छु। ल लाज लाग्यो भन्नुभएको छ। 18वटा मिलाउने पनि छन् होइन त, हेर्नुहोस् त प्रश्न त गाह्रो होइन नि त। तपाईँलाई हेर्नु त thank you all भनेर लभको चिन्ह पनि आइरहेको छ त्यहाँबाट। तपाईँले कति नम्बरमा हुनुहुन्छ हेर्न सक्नुहुन्छ। तपाईँहरू भोलि सबैजना आउन सक्नुहुन्छ। भोलि सबैलाई चुले निम्तो छ। हामी ओपन कम्पिटिसनमा छौँ। भोलि आइक्यूको प्रश्न सोधिनेछ, जसबाट उत्कृष्ट 5मा पर्नुभयो भने तपाईँले पाउनुहुनेछ नगद रूपमा 500 दरले 5जनालाई प्रोत्साहन स्वरूप पुरस्कार। पुरस्कार त एउटा बहाना हो, तपाईँलाई सफल तुल्याउने हाम्रो चाहना हो। ओके कृष्णजी भोलि चाहिँ चाँडै आउनु पर्यो है। डम्बर चाहिँ त्यसो नहुनुहोस् न, 6वटा पनि धेरै मिल्या हो त है। है हो र जैसी चाहिँ खाता खोलेको छैन, तपाईँको नाम यहाँ खोज्दैछु म, एउटा त मिलाउनु भएको छ कि? जैसी चाहिँ तपाईँको नाम खोज्दैछु है, एउटा मिलाउनु भएको छ कि भनेर। जिरोको त देखाउँछ कि देखाउँदैन थाहा छैन। हाम्रो एउटासम्म मिलाउने जना चाहिँ हाम्रो 433 जना हुनुहुन्छ है। 433मा पर्नु भएन भने तपाईँलाई कारवाही छ। ल लास्टमा मेरो नाम भन्नुभएको छ, लास्टमा मेरो नाम आउँछ र। ओके ल 433 जना साथीहरूको नाम मैले देखाइसकेको छु। अब तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। तपाईँहरूको असिलो जोसिलो अनि रसिलो साथी समीर बजगाई भोलि फेरि भेट्ने बाचाको साथ तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ हाँसी खुसी रहनुहोला, पढ्न चाहिँ नछोड्नुहोला, सफलता तपाईँहरूको नजिक छ भन्दै आजको लागि तपाईँहरू माझबाट ओझेल परे। हवस् त, नमस्कार है। ओके, शुभ दिन अनि शुभ रात्रि सबै तपाईँहरू सम्पूर्णलाई।
96 जनाले हेरे मेरो लाइभ टिकटक। किन हाँस्या होला?
ए, त्यहाँ भन्छ सर पनि पिछा गर्न थाल्नुभयो भाइ भनेर आएको।